नमस्कार, श्रमिक खबरमा स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जिफोन अध्यक्ष विनोद श्रेष्ठले ट्रेड युनियन गठन गर्ने श्रमिकहरूको लोकतान्त्रिक अधिकार भएको र ट्रेड युनियनहरू राज्यका विरोधी नभई लोकतान्त्रिक शासन प्रणालीको आधार भएको नेपाल निजामती कर्मचारी संगठनको स्थापना दिवसको सन्दर्भमा बताउनु भएको छ। संगठनको स्थापना दिवसको अवसरमा वैशाख 6 गते आयोजित सार्वजनिक सेवामा ट्रेड युनियन अभ्यास विषयक छलफल कार्यक्रममा अध्यक्ष श्रेष्ठले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको महासन्धि नम्बर 98 र नेपालको संविधानको धारा 34 र 35 ले ट्रेड युनियन गठन र सामूहिक सौदाबाजीमा संलग्न हुने अधिकारको ग्यारेन्टी गरेकोले निजामती सेवा तथा सार्वजनिक क्षेत्रमा ट्रेड युनियनहरूलाई खारेज वा प्रतिबन्ध गर्ने नेपाल सरकारको घोषणा अन्तर्राष्ट्रिय कानून र नेपालको संविधानको उल्लङ्घन भएकोले ट्रेड युनियनहरूलाई प्रतिबन्ध लगाउने घोषणा तुरुन्त बिना शर्त फिर्ता लिन सरकारसँग माग गरेको छ। संगठन अध्यक्ष भवानी न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य भोला पोखरेल, कोनेपका अध्यक्ष पुण्य ढकाल, वरिष्ठ कानूनविद अधिवक्ता टीकाराम भट्टराई लगायतले सार्वजनिक सेवामा ट्रेड युनियन अभ्यास र आगामी कामका बारेमा चर्चा गर्नुभएको थियो। नेपाल ट्रेड युनियन महासंघ जिफोन सपोर्ट ग्रुप मलेसियाले अवैधानिक रूपमा मलेसियामा रहनुभएका विभिन्न मुलुकका अप्रवासी श्रमिकहरूलाई मलेसिया सरकारद्वारा सञ्चालन गरेको स्वदेश फिर्ती कार्यक्रमको सदुपयोग गर्न अनुरोध गरेको छ। मलेसियन सरकारद्वारा अवैधानिक रूपमा बसोबास गर्दै आएका अप्रवासी कामदारहरूलाई लक्षित गर्दै सञ्चालनमा ल्याएको स्वदेश फिर्ती कार्यक्रम 2.0 को अवधि यही सन् 2026 अप्रिल 30 तारिकमा समाप्त हुने भएकोले तोकिएको समयभित्रै स्वदेश फर्कन जिफोन सपोर्ट ग्रुप मलेसियाले अनुरोध गरेको हो। जिफोन सपोर्ट ग्रुप मलेसियाले यो कार्यक्रम समाप्त भएपछि अवैधानिक रूपमा मलेसियामा बसोबास गरिरहनुभएका श्रमिकहरूलाई स्वदेश फिर्ता जान जरिवानाको शुल्क धेरै लाग्ने, जोखिम बढी मोल्नुपर्ने, कानुनी जटिलता झेल्नुपर्ने, नियम उल्लङ्घनको सजाय कडा भएकोले जेलमा समेत पर्न सक्ने भएकोले यस अवसरलाई समयमै सदुपयोग गर्दै सुरक्षित रूपमा स्वदेश फर्किन सम्बन्धित सबैमा अनुरोध गरेको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन ट्याङ्कर इकाइ कमिटिद्वारा वैशाख 6 गते धनगढीमा भेला सम्पन्न गरेको छ। भेलाले ट्याङ्कर चालक तथा सहचालकहरूको समस्याहरू समाधानका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण सहित मागपत्र पेश गर्ने, ट्याङ्कर चालक तथा सहचालकहरूलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागी गराउन आवश्यक पहल गर्ने र जिफोनको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रमिक दिवस 2083 को कार्यक्रम भव्य रूपमा सफल बनाउने निर्णय गरेको छ। त्यसैगरी भेलाले ट्याङ्कर इकाइ कमिटिको छैटौं अधिवेशन वैशाख 20 गते आयोजना गर्ने समेत निर्णय गरेको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभाव।